नजरिया लागे नहीं कहीं ओ।
Hey everyone, welcome back to the channel. तपाईहरु सबैलाई स्वागत छ। म हुँ दिनेश। अगाडिको सानो सिनेमेटिक सर्ट्स र भिडियोको टाइटल नाम हेरेरै थाहा पाइसक्नुभयो होला आजको राइडिङ कहाँको हो भनेर। आज म जाँदै गरेको स्थान श्री पञ्चलक्ष्मी मन्दिर हो, जुन चाहिँ भक्तपुर जिल्लामा अवस्थित छ। काठमाडौँबाट जम्मा 30-35 मिनटमा पुगिने त्यो स्थान निकै रमाइलो छ। तपाईहरू पनि यो भिडियो हेरिसकेपछि त्यो स्थानमा सजिलै पुग्न सक्नुहुन्छ। हामी काठमाडौँ कोटेश्वरबाट भक्तपुरतिर जाँदाखेरि उता बनेपा धुलिखेल जाने बाटो नगइकन यता सल्लाघारी चोकबाट सल्लाघारीपट्टि जाने बाटो लाग्नुपर्ने हुन्छ। यसरी हामी सल्लाघारीतिर लागिसके पछाडि अब हामीले सिद्ध पोखरी जाने बाटो भेट्छौँ। यो सिद्ध पोखरी जाने बाटो हो। अब हामी त्यता जाँदैनौँ। अब हामी सिधा नगइकन यता राइटपट्टि लाग्नुपर्ने हुन्छ। मैले मेरो अगाडिको मोहन पोखरीको भिडियोमा पनि यो बाटो देखाइसकेको छु। त्यसको लागि मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। बाटो त्यस्तो कन्फ्युजिङ छैन। यही नगरकोटको रोड हुँदै कमल विनायक हुँदै जाने हो। यो अगाडि देखिरहनु भएको चौतारीको नाम लप्टन चौतारी रहेछ। निकै मजाको नाम रहेछ यो। अब यो लप्टन चौतारीबाट अलिकति अगाडि पुगेपछि तपाईहरूले हरियाली फाँटहरू देख्नुहुनेछ। चारैतिर ग्रिनरी, पातलो घरहरू, सहरको भिडभाडभन्दा निकै सुन्दर लाग्छन् यो दृश्यहरू। यहाँ अगाडि तपाईहरूले दुईटा बाटो देखिरहनु भएको छ। हामी जाने भनेको राइट साइडको ओह्रालोतिर हो। अब मोहन पोखरी जाने बाटो आयो। यो राइट साइडको ओह्रालोतिर जाने बाटो देखिरहनु भएको छ नि, हो यो मोहन पोखरी जाने बाटो हो। यहाँबाट सस्पेन्सन ब्रिज पनि पुग्न सक्छौँ, तर हामी सिधै अगाडि जाउँ। हो, तेलकोट भन्ने ठाउँ पनि आयो। यही हो तेलकोट। अब यहाँबाट लेफ्ट लाग्नुपर्छ, फेरि अब राइटतिर जानुपर्छ। यहाँबाट मान्छे झुक्किन सक्छ किनकि उता ठुलो र राम्रो बाटो छ, तर हामी यता राइट जङ्गलतिर लाग्नुपर्ने हुन्छ, राइट साइडको जङ्गलतिर। अब भने बाटो ओह्रालो र ठाउँ ठाउँमा अफरोड छ है, तर जङ्गलको बिचको बाटो निकै रमाइलो लाग्छ। वारिपारी जङ्गल, बिचमा बाटो अनि किराहरू कराएको आवाजहरू अनि चिसो महसुस हुन्छ यहाँ पुगेपछि। अब जङ्गल कटेपछि बस्तीहरू अनि सुन्दर फाँटहरू देखिन थाल्छन्। ल अब पञ्चलक्ष्मी मन्दिर पनि देख्न थाल्यो। ऊ त्यही परको पञ्चलक्ष्मी मन्दिर। यो तपाईले अगाडि देखिरहनु भएको गेट यही हो मन्दिर छिर्ने गेट। अहिले भने गेटको निर्माण कार्य सकिएको रहेनछ। फाइनली अब हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। अब तपाईहरू पनि मन्दिर तथा मन्दिर परिसरका सुन्दर सुन्दर सिनेम्याटिक सर्ट हेरेर आनन्द लिनुहोला है त।
नजरिया लागे नहीं कहीं ओ, नजरिया लागे नहीं कहीं और, नजरिया नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं